दर्शक महानुभावहरू, आज भने हामी तपाईहरुलाई स्वास्तिका चोकमा भइरहेको श्रमदानको दृश्यहरू देखाइरहेका छौँ। यहाँलाई श्रमदान गरेको क्रियाकलापहरू के कस्तो लाग्छ हाम्रो मिडियाको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, साथै लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
विशेष चाहिँ यहाँ हजुरहरूले के बनाउँदै हुनुहुन्छ?
हामीले अब दुबो अनि रोस,
ए, यो के को विशेष यसको प्रायोजन चाहिँ के हुनसक्छ?
यसमा रोस।
भोलि गएर चाहिँ यहाँ घुमफिर गर्ने अथवा
अब भोलि गएर आज आएर पर्सि आएर मान्छेले यहाँ हेर्दाखेरि अहो जे होस् हर्क साङपाङ जन्मेर हर्क साङपाङले जितेको ठाउँ, हर्क साङपाङले टेक्ने ठाउँ, आउने ठाउँ हो नि त यो त। अनि आकर्षितै हुनुपर्छ नि। कति आकर्षित भएको छ हाम्रो सर्दु खोला।
हो, हजुर,
काम नलाग्ने सन्ची त्यो हरेकका फोहोर मैलाहरू, प्लास्टिकहरू, प्यान्टीहरू त्यो ठाउँमा थियो कि थिएन त?
हो,
त्यो ठाउँ कस्तो छ त अहिले? नगरलाई सोध कति आइरहेछ त हामीले।
हजुर, हजुर,
अनि अब ठुलो मन्त्री प्रधानमन्त्रीले उहाँ राष्ट्रपति मन्त्रीले बनाएको, केपी ओलीले बनाएको चाहिँ पर धुलाबारीमा टावरमा कति पैसा धुलाबारीले लिएको छ त?
ए हजुर,
त्यो धुलाबारीको नगरले कति चाहिँ सोध लिएको छ त?
हजुर, हो।
त्यो चाहिँ हेरौँ न।
तपाईँले बोल्दै गर्दा पनि जुन अहिले धेरै नै त्यहाँको चाहिँ आर्थिक स्रोतहरूले नगर धानिरहेको अवस्थामा नि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ मुद्दा लगायो, त्यो विषयमा तपाईँको चाहिँ के छ त?
ए मैले भन्न त मौरीले कुन ठाउँमा लान्छ? मौरीले त राम्रो ठाउँमा, अमृत भएको ठाउँमा, रस भएको ठाउँमा लान्छ। किरा मकोडाले कहाँ लान्छ भने फोहोर मैला कुया गल्याएको ठाउँमा लान्छ झिँगाले। त्यो झिँगाले जे पनि भन्छ, त्यो झिँगा जुन ठाउँमा पनि जान्छ। उनीहरूले आएर एकछिन हेरेको छैन, एउटा पैसा दिएको छैन।
हेरेको छैन।
अब मासु भात खाँदा अब यो देश विदेशबाट पठाएको पैसा उनीहरूले त्यो खोज्ने कामै छैन नि।
हो,
त्यो खोज्ने काम छ त? त्यो आयो भने मेरो छेउ खोज्दैन, यसैले हानेर मारिदिन्थ्यो कालालाई।
वास्तवमा सरकारी पैसा चाहिँ हिनामिना भएको खोज्नुपर्ने।
त त्यो त त्यत्रो सुन क्विन्टलको क्विन्टल सुन कहाँ गयो त्यो? ए त्यो भनि नसक्नु त, त्यो के हो भरि त्यो जग्गा बारी त्यो चाहिँ खोज्नु पर्ने हो नि। त्यो मासु भात कहाँ खायो? त्यो देश विदेशले दुःख गरेर आदि खाएर बचाएर आदि देशको लागि पठाउँछ, यता देश बनाउने साँच्चा आयो हाम्रो भगवान् भनेर पठाउँछ भने त त्यो पैसा खोज्ने हो त?
हो, हजुर, हजुर।
त्यो मासु भात खाएको खोज्ने हो, मुद्दा दिने हो त? अनि त्यस्तो नि त्यो किरा मकौडा हो तिनीहरू त, किरा मकौडा।
वास्तवमा यो त के देखियो भने अख्तियारले यो जुन श्रमदान अभियानलाई रोक्ने प्रायश्चितका आधारमा चाहिँ मुद्दा लगाएको जस्तो देखियो।
त्यो त त्यो अख्तियार सक्दा नभनौँ न, त्यो देशद्रोहीहरूलाई त्यस्तो, त्यो विरोधी, विकास विरोधी, त्यो देशद्रोही, उनीहरू देश बनाउनेवाला होइन नि त, त्यो किरे मकौडेहरू उनीहरू त झिँगा।
हो, कहिले यसरी आएर काम गरिरहेको छ होइन?
र त कहिले आएर यहाँ कसो गर्नुपर्ने रहेछ, एउटा पैसा दिएर यहाँ आएर कसो काम गर्नुपर्ने त्यो हेरेको छ त उनीहरूले। बाहिरबाट पैसा कहाँ लग्यो यसले, खायो कि क्या हो, त्यो बाहिरबाट आएको पैसाहरू कहाँ लग्यो, मासु भात खाएर डन्न बसिरहेको छ कि। अनि मान्छेले भन्ने म सुनिरहेको थिएँ त्यो मोबाइलमा, हजार हजारको लोड हर्केले काम गर्नेलाई श्रमदाताहरूलाई दिँदो रहेछ, त्यसले आएर देखाएको छ त यहाँ हजार हजारको लोड हामीलाई दिएको छ।
हो, हजुर,
त्यस्तो कुराहरू गर्छ बाहिर बसेर भने त्यो किरे मकौडेहरू हो तिनीहरू भनेको।
हजुर,
यो विरोधी गरेको क्या, त्यो यहाँ देश विरोधी गरेको, त्यो श्रम गर्नु नदिएको, जस्तै विकास विरोधी हो त्यस्तो क्या, त्यस्तो त्यो किरे मकौडेहरू उनीहरूलाई चाहिँ त्यसलाई नाम हामी किरे मकौडे दिन्छौँ।
हजुर, हजुर, हो,
झिँगा क्या, त्यो बिहान उडेर जान्छ, कहाँ बस्छ, भोलि के बोल्छ, भोलि एउटाले पेट मारिदिन्छ, त्यो कामै छैन त्यो झिँगाको।
हजुर, हजुर,
मौरीको कस्तो हो नि, मौरीलाई मार्नु हुँदैन, त्यो सात गाई मारे जस्तो पाप लाग्छ भन्दैन, मौरी भनेको त्यो हो।
हजुर।
हो त्यस्तो किरे मकौडेको कुरै नगर्नु त्यो।
ए हेर्नुहोस्, हजुरहरूले मौरी जस्तो काम गरिरहनु भएको छ।
अनि यो देखाएको छ त तिनीहरूले,
हो, यो देख्नु पर्यो उहाँहरूले।
यो किन यसो गरेको, यहाँ किन यस्तो ठाउँमा यो के गरेको भन्ने कुराहरू उसको दिमागमा जानु पऱ्यो त्यो किरे मकौडेको।
विकास चाहिँ नदेख्ने, मुद्दा चाहिँ हालेको हालेको गर्ने।
विकास चाहिँ नदेख्ने, मुद्दा हाल्ने भने के मुद्दा त्यसको, छ्या छ्या छ्या, त्यस्तोलाई नि मुद्दा भन्छ, त्यो देश विरोधी।
हो, त्यो पनि फेरि। हो,
त्यसलाई नमस्ते, त्यो यो पुऱ्याइदिनु पऱ्यो त्यहाँ
ल हुन्छ, ओके, हुन्छ। आज फेरि पानीको पानी दुधको दुध पुग्छ।
धुलाबारीमा। ल त धुलाबारीमा त्यत्रो टावर, देशको ढिकुटी, गरिब जनताको ढिकुटीको माथि टावर हालेको छ, त्यसले आम्दानी के गरेको छ त?
हजुर, हो,
के बिल दमागमा? र हाम्रो वहाँ त्यो कुया गलेको खोला नाला सपारेर कति स्रोत आइरहेछ त त्यो दिनको?
कति मान्छे गएको छ त माथि, कतिले सोध पाइरहेको छ त, टेम्पोवाले सोध पाइरहेछ, अलिअलि टिकटले ल्याइरहेछ, अलिअलि पैसा दिइरहेछ, कहाँ कहाँको मान्छे आइरहेछ, पाएको छैन सोधै।
हजुर हजुर हजुर
धरानले सोध कमाएको छैन त अहिले।
हजुर।
अनि त्यो पनि त एउटा सरमै हो नि।
हो हो।
अनि तिनीहरूले त्यो धुलाबारीकोले केही गरेको छ त?
त्यो दमकको टावर, बरु त्यो दमकको टावर बनाउनुभन्दा बरु धरानको खाने पानीमा स्वाट्टै पानी लगाइदिएको भए, पैसा बजेट लगाइदिएको भए झन् विकास हुन्थ्यो।
त्यो गरेको छैन। दमाको लु त्यो पनि बजेट। पस्युमा स्कुल पढ्नु जाँदाखेरि कोरनमा हालेर त उ यस्तो डोरीबाट तर्लाङ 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 खोला र वारिपार, त्यसको आँखा फुटेको छ मासाले विकास विरोधीको, त्यो किरे मकोडेको यस्तोबाट तुर्लुङ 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 नानीहरू खोला वादे खोला पारी स्कुलको झोला चेपेर तरेको छ कि तरेको छैन खोला नदी।
हो। ट्विनमा।
हो त्यस्तोमा अब डोरी बाँधेर त्यसो त त्यो ठाउँमा लगेर हाल्दै, त्यो टावर बनाउनु भन्दा त्यो ठाउँमा लगेर पुल हालिदिनु, स्कुल बनाइदिनु, गरिबको नानीहरूलाई खानु दिनु, त्यो खुसी छ नि त हामी, हो कि होइन?
हो हजुर एकदम हजुर हजुर हो
त्यो गर्नु, त्यो टावर बनाएर त्यसको बाउलाई बनाइदिएको थियो, त्यो लु त्यो पुऱ्याइदिनु है।
हो एकदम सही। ल सही कुरा गर्नुभयो हुन्छ। Okay, thank you.
यो सेकेन्ड रोज गार्डन बन्दैछ।
हजुर
स्वतन्त्र दिदी बहिनी समूह भनेको चाहिँ यस्तो वरियर समूह हो होइन।
हो,
वरियर भनेको र लडाकु, लडाकु पनि एउटा समाजको लागि राम्रो। लडाकु दुई खालको हुन्छ, एउटा राष्ट्रको लागि लड्ने होइन, तर हामी चाहिँ श्रमबाट चाहिँ हाम्रो लडाकु सेना हो हामी चाहिँ होइन, श्रम सेना भन्नु पर्यो।
देशको विकास गर्ने।
श्रम सेना भनेपछि सेनामा चाहिँ के हुन्छ भने युद्ध जित्नको लागि टाइम प्लान होइन, राइट टाइम राइट ड्रेसको क्वालिटी भएर मात्रै एउटा लडाइँ जित्छ क्या, नभए अर्को देशले जित्छ नि त। त्यस्तै यो हाम्रो पनि अहिले श्रम सेना जस्तै हो हाम्रो श्रमदाताहरू चाहिँ। त्यो भएर हाम्रो श्रमदाता मध्येको हाम्रो अग्रज अभियन्ता प्लस हाम्रो स्वतन्त्र दिदीबहिनी समूहले पहिले नै एउटा इतिहास त कोरिसकेको छ होइन, रोज गार्डन बनाएर। अब यो सेकेन्ड यो उहाँले इतिहास लेख्न आँट्नुभयो धरानमा श्रमदानबाट, पसिना र पाखुरीको संयोजनबाट चाहिँ धरानलाई विकास गर्नुपर्छ भनेर हाम्रो स्वतन्त्र दिदीबहिनी समूह लागेको छ। त्यसमा पनि हामीले साथ सपोर्ट गरेको छौँ होइन। हामी स्वतन्त्र नागरिक समाजको दाजुभाइ पनि उहाँहरूलाई प्रत्येक काममा हामीले उहाँहरूलाई चाहिँ हातेमालो गरिरहेको छौँ।
भनेपछि यो अलिक हेर्न लायक हुने रहेछ होइन।
हेर्न कि मा हेर्न लाग्ने, हिजो दिन तपाईँले कस्तो दिनुभएको थियो होइन, यो त हामीले तपाईँ हामी मिलेपछि त यहाँ त अब भोलि दिनमा यहाँ त एउटा नमुना बन्छ नि, स्वस्तिका चोक नाम मात्रै हो। आज हिजो अस्ति त्यहाँनिर त्यो पनि बनाइयो, त्यो ड्रेन श्रमदानबाटै बनाइयो त्यसलाई पनि होइन, त्यो पुरै यो गरेर चाहिँ बनाइयो। अब यो अब सुरु भइसक्यो, केही दिनमा नै यो हेर्न लायक हुन्छ। अब यहाँ माटो फिलअप हुन्छ, त्यहाँ चाहिँ दुबो रोपाइ जान्छ, दुबो रोपेपछि फेरि गुलाब रोजको फुलहरू यहाँनिर फुल्नु थाल्छ फेरि, त्यो प्लानिङ छ। अहिले मेसाले पनि त्यही फाइनली उहाँले चाहिँ यहाँको कन्सेप्ट के हुन्छ भनेर चाहिँ ब्रिफिङ दिएर चाहिँ गइसक्नुभयो। हाम्रो स्वतन्त्र दिवस समूहको हाम्रो अग्रज नाना विष्णु याक्खा नानालाई चाहिँ अघि नै ब्रिफ गरेर गइसक्नुभयो। त्यस्तो छ हाम्रो चाहिँ।
भनेपछि रोजै रोज हुने भयो यहाँनिर।
फुल फुलै फुल।
हेर्दाखेरि अब यसो बाटो हिँड्नेले नि सेल्फी हान्ने, फोटो खिच्ने है।
त्यही त हो, अहिले हामीले त प्रत्येक कुराहरू काम सबैले गर्छ, तर अलग ढङ्गले हामी गर्छौँ होइन। इनिसिएटिभ लाएर कसरी राम्रो र बेस्ट र ड्युरेबल हुन्छ भन्ने कुरा चाहिँ हामीले त्यसलाई चाहिँ मध्यनजर राखेर चाहिँ हाम्रो प्रत्येक अभियानलाई चाहिँ हामी चलाइरहेको छौँ। त्यस्तो छ। अरू केही छ?
ठ्याक्कै यो तपाईँले भनिरहनु हुँदाखेरि यो हाम्रो इटहरीबाट धरानतर्फ आउने जुन सडकको बिच भागमा फुलहरू छन् त्यस्तै देखिन।
हजुर हजुर। अब त्यो त भन्नै भयो। त्यो अस्ति हामीले त्यो चाहिँ हामी सेउती पुलबाट धरान त माथि तिनकुनेसम्म हामीले फुल रोपेका थियौँ, सयपत्री फुल। त्यो एउटा नेपालकै एउटा नमुना थियो।
हजुर
त्यहाँ हजारौँ तपाईँ जस्तै मिडियाकर्मी साथीहरूले त्यसलाई चाहिँ टेलिकास्ट गर्नुभयो। नेपालमा मात्र संसारको कुना काप्चामा त्यो तपाईँले भिडियो पुऱ्याउनु भयो। त्यसको लागि पत्रकार बिना त हामी लङ्गडा हो भन्छु म चाहिँ, किनभने पत्रकार भनेको हाम्रो ठुलो वेपन हो होइन। वेपन पनि खालखालको हुन्छ, एउटा फिजिकल रूपमा एट्याक गर्ने, एउटा गोला बारुद हुन्छ। तपाईँहरू भनेको एउटा महान एउटा वेपन हो, अनसिन वेपन हो होइन। तपाईँहरू बिना चाहिँ हर व्यक्ति हर मनुष्य चाहिँ लङ्गडा हो भन्न चाहन्छु। त्यसै कारण हामीले धरानमा जति पनि अभियानबाट विकास गरेका छौँ, त्यो विकास त्यो अभियान तपाईँहरूले संसारभरि टेलिकास्ट गर्नु भएन भने हामी त के मतलब हो त होइन। तपाईँहरू बिना अधुरो छ। जति पनि हामीले कोका अभियान होस् होइन, श्रम अभियान होस्, हामी ढुङ्गा बोक्ने कामदेखि लिएर होइन, एभ्रिथिङ, वृक्षारोपणदेखि लिएर प्रत्येक पाइला पाइला कण कण तपाईँहरूको पनि मिडिया साथीहरूको पनि यहाँनिर योगदान छ भन्न चाहन्छु म चाहिँ है। त्यति भन्न चाहन्छु।
हुन्छ, Okay, thank you.
Thank you sir.
यहाँ कामहरू भटाभट भइरहेको छ। यो श्रमदान अभियान विशेष गरी एकदमै राम्रो।
दृश्य हामी यहाँहरूलाई अवगत गराइ नै रहेका छौँ। र आज भने हामी विशेष गरेर धरानको मेयर हर्क साम्पाङको संयोजकत्वमा विगत लामो समयदेखि श्रमदान अभियान सञ्चालन भइरहेको र आज पनि यो श्रमदान अभियान चाहिँ विशेष गरेर यो स्वास्तिका चोकमा गरिरहनु भएको छ। सबै श्रमदाताज्यूहरूले यो दृश्य हामी यहाँहरूलाई देखाइ नै रहेको छु। वास्तवमा यसरी श्रमदान जुटिरहँदाखेरि देशमा कुनै पनि बजेट दिने पनि धेरै ठुला ठुला कामहरू गर्न सकिन्छ भन्ने एउटा उदाहरण धरानबाट प्रस्तुत भएको हामी
सम्पूर्ण दर्शक महानुभावहरू, एसटिभी रोज गार्डन बनाउनु हुने दिदीबहिनीहरूले यहाँ व्यापक रूपमा आफ्नो काम गरिरहनु भएको छ। उक्त दृश्य हामी तपाईँहरूलाई देखाइसकेका छौँ। साथै यहाँहरूले हाम्रो च्यानल लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।
हो।
धारापानी अनलाइन मिडियाले भन्दै यहाँहरूमाझ म बिदा चाहन्छु। हवस् त, धन्यवाद।